अमेरिकाको भर्जिनियाबाट बेपत्ता ममता काफ्ले भट्टबारे अनुसन्धान गरिरहेको प्रहरी टोलीले सिंगल हिल जङ्गलमा सर्च अप्रेशन चलाएको छ। सर्च अप्रेशन चलाउँदा जङ्गलमा गाडेको ठाउँ फेला पारेपछि प्रहरीले खोतल्ने काम सुरु गरेको छ। मनासस पार्कको जङ्गलमा खोज्दै जाँदा अमेरिकी प्रहरीले झारले ढाकेको ठाउँ फेला पारेको थियो। यतिबेला उक्त गाडेको ठाउँलाई खोतल्ने काम सुरु भएको छ। यद्यपि ममता काफ्लेकै शव हो होइन भन्ने बारे यकिन गरिएको छैन। प्रहरीले निरन्तर खोतल्न सुरु गरेको हो। केही दिन पहिला उनका श्रीमान नरेश भट्टलाई नियन्त्रणमा लिएर सुरु गरेको अनुसन्धानले प्रहरीलाई त्यहाँसम्म पुर्याएको मनासस पार्क प्रहरी प्रमुखले बताएका थिए। त्यहाँबाट केही चिजहरू सङ्कलन गरिएका छन् र ती विषयहरू यो अनुसन्धानसँग जोडिने किसिमका हुन् वा होइनन् भन्ने विषयमा जाँच भइरहेको छ, उनले insightnova.comको इमेल जिज्ञासामा भनेका छन्। नरेश र ममता बस्ने घरको 2 माइलको दूरीमा रहेको सिङ्गल हिल पार्कमा सर्च गरिरहँदा काफ्लेलाई न्याय माग्दै समर्थकहरूले शान्तिपूर्ण प्रदर्शन समेत गरेका थिए। ममताका साथी, सहकर्मी र अधिकारकर्मीले पार्क बाहिर ममतालाई न्याय माग्दै प्ले कार्ड बोकेर बसेका थिए। ममताका एकजना साथीले प्रहरीलाई उद्धृत गर्दै केही प्रमाण सङ्कलन भएको उल्लेख गरेका छन्। मैले एकजना डिटेक्टिभसँग कुरा गरेको थिएँ। उनले एकदमै गहिरो अनुसन्धान भइरहेको भन्दै मलाई आश्वस्त पारेका थिए। उनले भनेका छन्, सिङ्गल हिल पार्कको सर्च सकिएको छ र केही प्रमाण सङ्कलन भएकोमा आशावादी छु, त्यसलाई जाँच गर्न केही समय लाग्छ। उनले प्रहरीले यो मामिला दिनरात नभनी अनुसन्धान गरिरहेको भन्दै चाँडै नतिजा आउने बताएका छन्। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा धेरै रगत बगेको सहित तथ्यहरू फेला परेपछि मनासस पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनासस प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईका क्रममा अभियोजकतर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीको निष्कर्ष छ। कोठाभित्र झगडापछि रक्तामे भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लु स्टार प्रविधिको प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ, त्यसको आधारमा उनी जीवित हुने सम्भावना नरहेको अधिकृतहरूले बताएका थिए। तर भट्ट पक्षका वकिलहरूले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै उनलाई धरोटीमा छाड्न माग गरेका थिए। अभियोजकतर्फका वकिलहरूको बहस सुनेपछि नरेश समाजका लागि खतरा हुन सक्ने भन्दै अदालतले उनलाई थुनामा राख्ने आदेश दिएको थियो।